मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनको माहौल पाल्पामा तात्न थालेको छ। मुख्य निर्वाचन अधिकृत कार्यालय सहित निर्वाचन गराउने निकायले तयारी र आचारसंहिता पालनमा जोड दिएका छन्। राजनीतिक दल र उम्मेद्वारहरू निर्वाचन प्रचार प्रसार सहित घर दैलो कार्यक्रममा छन्। निर्वाचनलाई निष्पक्ष र भयरहित बनाउन आचारसंहिता कार्यान्वयनमा आचारसंहिता अनुगमन जिल्ला समितिले निर्वाचन क्षेत्रहरूमा सर्वपक्षीय भेला गरेको छ। दुईवटा निर्वाचन क्षेत्र रहेको प्रतिनिधि सभा सदस्यमा 23 जना र चारवटा निर्वाचन क्षेत्र रहेको प्रदेश सभा सदस्यमा 22 जना उम्मेद्वारहरू चुनावी मैदानमा उत्रिएका छन्। निर्वाचन आचारसंहिता पूर्ण रूपमा कार्यान्वयन गर्न सबै पक्षबाट सहयोग र खबरदारी आवश्यक रहेको पाल्पाका मुख्य निर्वाचन अधिकृत कमलराज विष्टले बताए।
यो सबै क्षेत्रले एकले अर्कालाई हेर्ने हो भने अनि उसले उल्लङ्घन गर्यो कि गरेन भन्ने कुरो थाहा हुन्छ। तर खास गरी यो निर्वाचनको बेला अलि बढी फोकस भनेको राजनीतिक दल र उम्मेदवारहरू नै हुने भएको हुनाले उहाँहरूको त्यो निर्वाचन गतिविधिहरूमा आचारसंहिता पालना गरे नगरेको, उल्लङ्घन गरे नगरेको भन्ने सम्बन्धमा सही सूचना पत्रकारिता क्षेत्रले गएर वाचडगको रूपमा खबरदारीको रूपमा चाहिँ भूमिका निभाउन सक्छ भन्ने पनि एक अटोमेटिक चेक एन्ड ब्यालेन्स हुन्छ र त्यो सूचना अनुसार के कारवाही गर्न सकिन्छ, आफै कारवाही गर्नुपर्ने हो कि अथवा माथि लेखेर पठाउने हो, जुन त्यो पावर पोइन्टमै हामीले देखाइसक्यौँ।
2,01,336 मतदाता रहेको पाल्पामा 246 मतदान केन्द्र तोकिएको छ। निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्न चारवटै सुरक्षा निकायलाई परिचालन गरिएको छ। म्यादी प्रहरीको 10 दिने तालिम पूरा भएसँगै सम्बन्धित निर्वाचन क्षेत्रको खटाउने तयारी भइरहेको छ। पाल्पा विकास केन्द्र नाम गैर सरकारी संस्थाले निर्वाचनलाई विश्वसनीय निष्पक्ष बनाउन राजनीतिक दललाई आचारसंहिता कार्यान्वयनमा प्रतिबद्ध गराउने, सञ्चारकर्मी, नागरिक समाजसँग अन्तर्क्रिया र निष्पक्ष निर्वाचन सम्बन्धी पर्चा पम्पलेट वितरण गरिरहेको छ। जिल्लामा आचारसंहिता उल्लङ्घन उजुरी नपरेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। निर्वाचन हुन सक्ने पद, बल र पैसाको दुरुपयोगलाई रोक्दै निष्पक्ष निर्वाचन गराउन निर्वाचन आचारसंहिता कार्यान्वयनमा सक्रिय रहेको प्रमुख जिल्ला अधिकारी जगन्नाथ पन्तले बताए।
र यो निर्वाचन आचार संहितामा धेरै कुराहरू यस्तो आएका छन् कि जो पनि उम्मेदवारी हुन आँटुन्, खर्च धेरै गर्न नपरोस् र धेरै खर्च गर्न सक्नेले जित्ने वातावरणको उपस्थिति नहोस्, खर्चै नगर्ने व्यक्तिहरूले पनि जित्न सकुन् र यो हाम्रो नेपालको निर्वाचन प्रणाली महँगो भयो भनेर पटक पटक भनिने विषयहरूलाई यो महँगो होइन है भनेर चाहिँ यो साबित होस् भन्ने हिसाबले त्यतिका लागि बनाएको जस्तो लाग्छ।
लोकतन्त्रमा मतदाताले आफूले रोजेको उम्मेद्वारलाई स्वतन्त्र रूपमा मत दिने अवस्था सिर्जना हुनुपर्दछ। त्यसका लागि राजनीतिक दल सहित निर्वाचनमा संलग्न सबै पक्षले आचारसंहिता पालन गर्नु अपरिहार्य छ। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।